अङ्कल रुखमा चढ्दै हुनुहुन्छ आँप टिप्न। सानो।
आहा, कति गुलियो हो।
ओए ढन्डाले गुल्टेको।
यहाँ खट्केर खट्केर खाएको बाटो यसले घुम्चिरहेछ कि। ए दस नमस्ते सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु होइन। टक्क आज चाहिँ हामी म र अनुष्का बहिनीलाई लिन जाँदैछौँ होइन। अहिले चाहिँ हामी टक्क जङ्गलतिर आइपुग्यो होइन। अनुष्का अगाडि अगाडि हिँड्दैछ। यता बाटो चिप्लो छैन है, चिप्लो छ, अहिले राम्रोसँग हिँड्नुपर्छ है, गुज्जन जान्छ क्या।
त्यो कताको बाटो लिएर
उता पाएर त पहिरो पहिरो गरेछ है। ठ्याक्कै पुलमा आइयो है हामी चाहिँ, लक्क लाएर। पुल चाहिँ भर्खर भर्खर नयाँ नयाँ बनेको है।
कति ठुलो हो यो त खोला।
हिँड हिँड अघि हेर्छ उतातिर खेत रोप्दै रहेछ हौ होइन। खोला त कति ठुलो बढेको, यस रमाइलो छ है। उतातिर खेत रोप्नु भएको रहेछ। हेर त हेर त, तलतिर नहेर के, हेर त खोला कसरी बढेको। आमा उतातिर ए यहाँ धान रोप्दै हुनुहुन्छ है सबैजना टक्क लाएर। ओहो खोला पनि ठुलो बढ्छ। सिधाइ जा अनुष्का, म त डर लाग्यो। हामी चाहिँ ओ त्यो पारीबाट झरेको है टक्क लाएर। खोला चाहिँ यत्रो ठुलो भएर रहेछ। पहिला चाहिँ यो पुलै थिएन के, लगभग बनेको 2-3 वर्ष जति भयो होला, नत्र पहिला त हामी त ओ त हो यो बाटो हिँड्थ्यो कि, यो बाटो हिँड्थ्यो। खोला तर्न यति मुस्किल हुन्थ्यो। चक्कर लाग्यो, चक्कर लाग्यो कसरी
देखेर न खोला नि।
खोला देखेर? अनि तलतिर मात्रै हेर्छस् त। हामीले पुल पनि पार गरिसक्यौँ है। हामी हिँड्ने पहिलाको पुरानो बाटो त्यो पारीको
खोला जाऊँ न पानी खान।
कहाँ अब जुस खाने के आइज माथि जुस खाने हो। अहिले चाहिँ हामी चाहिँ नयाँ बाटो, अहिले चाहिँ पुल भएर धेरै सजिलो भएको छ हामीलाई, खोला तर्नु परेको छैन।
तर यहाँबाट अङ्कल यहाँबाट पार्नुहुन्छ नि।
यता पनि यहाँ नै पहिरो गरेछ, पहिरो मात्रै गएको गएको छ है जाने है अनुष्का है। अनुष्का थकै लागेन
लाग्न त
ओ त ठाउँबाट झरेको हामी। हाम्रो गाउँ चाहिँ यो यहाँ पर्छ है। ओ त टपमा देखेको राङभाङ हाम्रो पुरानो गाविस, यो देखेको चाहिँ नि हाम्रो गाउँ। हामी चाहिँ टक्क पुल तरियो, तर हामी ओह्रालो झरेर पनि हामी चाहिँ उकालो लाग्दैछौँ है। गणेश मामाको गाउँतिर आइएछ हामी।
हजुरलाई तिर्खा लागेको छैन।
जुका आउँछ है, जुका आइज बस्न। तिनवटा चाहिँ म त च्याउ च्याउ आउँछ होला नि त, फुर्ती मात्रै रहेछ। ल हामीले चाहिँ टक्क जुस खाएर पनि हामी रेस्ट गऱ्यो। अब चाहिँ हामी चाहिँ हिँड्न लाग्यो है। अनुष्काले अहिले चाहिँ ब्याग बोक्ने भने त्यो यसो बोक्छु भनेर चाहिँ मैले चाहिँ बोक्नु दिएको है। फेरि भारी त्यति भारी चाहिँ छैन होइन, एउटा छाता र प्लास्टिक एउटा फुर्ती छ, त्यति मात्रै हो।
अनि
चुइगम चारवटा चुइगम त हो नि, यति त बोक्न सकिहाल्छ अनुष्काले।
दसवटा भए पनि फेरि यहाँबाट कसरी जाने?
म चाहिँ ट्याक्क घरदेखि भिडियो स्टार्टिङ गर्न पाएन हतार हतारमा, खाना खाएको बित्तिकै डाइरेक्ट हिँड्नु पऱ्यो। हामी चाहिँ टक्क भान्जाहरू अनि बहिनीलाई भेटेर हामी फर्किसकेका छौँ होइन। भान्जा अगाडि अगाडि दौडिँदैछ। तिम्रो नाम के रे ल भनिदेऊ त। हँ अलि यता सिँगेज पख भन, के गरे भन। अङ्ग थापा हो। फेरि पनि पुलमा आइपुग्न लागेछौँ है। अब उताबाट नि झर्ने नै हो, यताबाट नि झर्ने हो, उकालो ओह्रालो। अब यता आएर ओह्रालो झऱ्यो, उता उकालो पर्छ, उता आएर ओह्रालो ओह्रालो झऱ्यो, यो बाटो उकालो पर्छ है। फुर्ती खान्छौ? ल फुर्ती ल झिकेर खाऊ। यहाँ चेन छ ल, फुर्ती खै यहाँ फुर्ती झिकेर खाऊ ल। खै मम्मीहरू त आउनु भयो नि त। ल आएर भान्जाले फुर्ती चाहिँ खाने रे। बाबु भाइलाई दिन्छ दिनु, प्लास्टिक पनि छ। फोड्न जान्छ जान्दैनौ? चेन लगाउनु त। ए चुइकम खस्यो। भाइलाई पनि देऊ है फुर्ती है। है भाइलाई चेन लगाऊ त ल। चेन जान्छ जान्दैन तिमी चेन लगाउन? ल मेरो भान्जाले चाहिँ चेन लगाउनेछ ल है। लगायो बोक्छौ तिमीले? ल खै बोक त एकचोटि ल, बोक त ल। झोला कतिको बोक्न आउँछ आउँदैन? ल बोक त छिटै ल, झोला बोक त ल। सक्छ सक्दैनौ ल तिमीले? खै तिमीले स्कुलमा झोला बोक्छ बोक्दैन? ल मेरो भान्जाले झोला बोक है। ल खै भान्जाले नजान्ने रहेछ। तिमीले स्कुल आउँदा तिमीले आफैले बोक्छौ कि मम्मीले बोकाउनुहुन्छ? बजैले? मम्मीले? ल लाउरे भान्जा ल। ए हिरो देखियो ल, फुर्ती खाऊ ल, फुर्ती खाऊ, फुर्ती खाऊ। ल छिटो आइज अनुष्का। भान्जाले बोकेन। ल छिटो आइज, छिटो आइज। फुर्ती पायो कि ल। जाउँ हामी त लगभग पुलतिर आइपुग्नु लाग्यो कि। त्यहाँ पुलमा चाहिँ राम्रोसँग खिच्नुपर्छ है भान्जा है। फेरि पनि पुलमा आइसकेको छौँ फर्केर है। फेरि पाथरे नानीहरू पनि आएको रहेछन्, हाम्रै गाउँका तल्लो गाउँको बहिनीहरू। ठिक छ ठिक छ, हाम्रो बहिनीहरूलाई ठ्याक्क भेट भयो। ए चस्मा त, चस्मा चाहियो हामीलाई पनि फोटो खिच्न। ल मेरो बहिनीहरू, हाम्रो बजारमा नाचेको बहिनीहरू। के छ बहिनीहरू, कतिखेर आएको?
भर्खर।
कसको बहिनी हो?
आन्टीको छोरी।
आन्टीको भन्नु
कृष्ण आन्टी।
कृष्ण आन्टीको। ए ल, मैले त्यहीँ भिडियो गर्दै हिँडेको कि। ओ साली आऊ भान्जा ल, पुलको बाटो आऊ, फोटो खिच्ने आऊ, आऊ ल म खोजिदिन्छु। हाँ आऊ कि ल, आऊ ल अङ्ग छिटो ल। अङ्ग त आयो, अङ्ग त आयो। बहिनी आऊ फोटो खिच्न। अङ्ग त आयो, अङ्ग त आयो। हामीलाई चाहिँ अहिले चाहिँ एकदम सजिलो भएको छ यो पुल हालेदेखि होइन। यहाँ चाहिँ आज रोपाइँ कार्यक्रम हुँदैछ है। टक्क लाएर ल हिँड्नु। डर लाग्छ तिमीलाई? डर लाग्छ भान्जा? हाँ के रे यस्तो ठुलो खोला? ल छिटो आऊ, छिटो आऊ, छिटो भान्जा आऊ यता। ल म चाहिँ तिनीहरूलाई बोक्नु जान्छु है। भान्जा बस, भान्जा। डर लाग्यो। हेर त उतातिर तल खेत रोप्दैछ। हाँ यता तल खेत रोप्दैछ। एकछिन बस। डर लाग्यो, डर लाग्यो, डर लाग्यो के? डर लाग्छ भनेको, डर लाग्छ भाइ, डर लाग्यो तिमीलाई? डर लाग्यो? ल हिँड हिँड। हेर त, फोटो खिच्ने होइन। छिटो आइज। के रे? ल, ओ मिचु के छ? दर्शन दर्शन। ओहो हाम्रो मिचुसँग धेरै दिनपछि भेटिए है। ल, आम आम ल त ल।
फुपू आउँदै हुनुहुन्छ।
कसको रोपाइ हो? कसको रोपाइ हो?
आराम लाउनु।
कहाँ कसै खै लास्टै घोचा कि सही यता नै यो चाहिँ यस्तो भएर यहाँ यसले घोचिरहेछ कि। फोटो खिच्दैन हौ पुलमा,
उखाल्यो उखाल्यो।
तिनजनाको त्यहाँ बस्दा म खिचिदिन्छु। पुलदेखि हामी चाहिँ ट्याक्क घरतिर लाग्दैछौँ है, अब उकालो चढ्दैछौँ है। ल बहिनी भाइ भान्जा नानी चाहिँ अगाडि अगाडि हिँड्दैछ है। धेरै पछि हामी पनि यहाँ दुधु बजी घर आइयो होइन। मामा त आउनु भएन नि त, कता राम्रो फलेर रहेछ है बाजे। के कति रोप्नु भएन नि बाजे कोडो? ए खेतला
खेतला पनि लागेन कसैले आएको
ए धेरै।
म त खुट्टी यो घुँडा दुखेर मल
यो लिचीको रुख होइन र बाजे, लिचीको रुख होइन र?
होइन एउटा मरेको त
धेरै पछि आइयो त हामी त,
ढिलै नै आयो,
कति वर्ष भयो हामी नआएको।
धेरै नै वर्ष भयो।
पहिला पहिला त
आउँथ्यो। छोरी त ठुलो भयो होला नि।
सही। ए यही हो दाइको छोरी,
यही हो,
दाइको छोरी
तरुनी भयो।
ए तरुनी भयो। बज्यो घाँस पनि जाम भयो होला है, अबेला हुन्छ होला, जाम भयो है।
पानी पर्छ।
ल बज्यो बस्ने त हामी जान्छौँ है।
ल ल।
ल हजुर पनि भ्याउँछ। ल ल जाम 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 जाम। आऊ अङ्गत, ल तिमीलाई बुइ गर्छु म।
जाऊ गरे उता मामासँग।
ल
आऊ।
छिटो तिमीलाई म बोकेर हिँड्छु टक्क लगाएर। ल अनुष्काले त्यहाँ फुच्चोलाई बोक्दैछ है। टक्क हामी चाहिँ एकैचोटि माथि भेटिन्छ, अब भिडियो खिच्न पाइन्न, अब अप्ठ्यारो छ। ल हामी चाहिँ त पारी डाँडाबाट आएको पुल तरेर आइयो। ल यो चाहिँ हाम्रो टक्क मिचीको घर है, मिचीको घर आइएछ हामी चाहिँ टक्क। ल पानी सानी पिउनु पऱ्यो। ल हामी चाहिँ टक्क मिचीलाई पनि भेटियो, पानी सानी पिएर हामी चाहिँ फेरि घरतिर उक्लिँदैछौँ है। सिधा है सिधा
हुन्छ।
बोक्यो थकाइ लाग्यो,
आराम।
झोला बोकिदिएर खै त म बोकाइन्छु खै, आरपले बोक्छ।
अङ्कट भन्नु आएर पनि
ए छाता मार कि।
मामा त नानी उठ्छ, नानीले झोला बोक त त्यसले।
ल अनि यो बोक,
अङ्ग त आफै हिँड्छु भन होइन।
ल तिमी यो बोक भयो झोला, एकछिन बोक न।
अनि मामाले बोक्छ तँलाई
ए तेरिका
होइन।
बाटोको अवस्था यस्तो छ अनुष्का, बाटो पनि हेरौँ, तिमीले मोबाइल हेर, मोबाइल पनि हेर,
बाटो पनि हेरौँ।
अङ्गट
के भन्यो अरे अघि?
अङ्गट के भन्दैछ तिमी? किन आएको अरे? किन आएको भन त, किन आएको यो भन त, सोध्नु किन आएको तिमी यहाँ?
किन आएको यहाँ तिमी?
कुरो कुरो घर बस्नु पर्थेन, घर बस्नु पर्थेन, किन आएको? हाँ हाँ
ओए ढन्डाले गुल्टेको
हेर खट्केर खट्केर बाटो बाटो हेरौँ अनुष्का।
हेरेछु क्या?
क्यामराम्यानमा हुनुहुन्छ हाम्रो अनुष्का, अगाडि अगाडि आरप र बहिनी हिँड्दैछन्। अनि त्यहाँ पौडी खेल्न आउँथ्यो। ओ यहाँतिर यहाँ त्यस्तो छ हामी सानो सानोमा आन्थ्यो।
उ देखे अङ्गद जत्रो होला नि,
कहाँ आउँछ सानो हो हामी, 7, 8, 9 वर्षको उमेरमा आइन्छ।
उस मर्निङ जत्रो होला। अङ्गद तिमी कति वर्ष पुग्यौ?
कति वर्ष पुग्यो दिदीले? कति वर्ष पुग्यो रे? कति वर्ष पुग्यो रे? 3? 3 त भाइ नै पुग्यो नि, 6 वर्ष होला नि अन्त हो।
अँ
ल हामी चाहिँ टक्क पाथर मुनि आइपुग्न लाग्यौँ है, धेरै उकालो छ।
अनि भाइ कति वर्ष?
ओइ अनुष्का किनेको त भएको पक्न त त्यो धेरै बाटी भयो क्या। यहाँदेखि यो माथि चाहिँ देखिएको चाहिँ पाथर हो, हामी यही मुनि मुनि छौँ। बाटोको हालत चाहिँ यस्तो छ है। अनुष्का र बहिनी भान्जा अगाडि अगाडि गर्दै हिँड्दैछ, म त टक्क आएर भान्जालाई बोक्दैछु। यो बाटो चाहिँ गाडी आउँदैन के, काम परे मात्रै आउँछ, तर अहिले चाहिँ बर्खामा चाहिँ भुक्काराम हाम्रो गाउँको बाटो त पहिरो गएर बाटो रोकेछ। आरा त मस्त सुतिराखेछ।
अब हामी पहिरो गएको ठाउँमा आइसक्यौँ। हामी चाहिँ सर्टकट बाटो जानेछौँ।
बाटो जाने कता जाने हो?
सर्टकट जाऊँ क्या,
हँ?
सर्टकट कि रोड?
अङ्ग तिमी हिँड त ल, म थाकेँ है।
आऊ अङ्क, त्यता मसँग
तिमी घरबाट हिँड्छु भनेर आएको होइन र? बाध्य रहेछ तिमी त।
आएको भन न,
दिदीलाई चुपाइदियो, तिमी अङ्ग चुपाइदियो। छिटो छिटो
भयो भन न।
सक्नुहुन्छ। यता पनि पहिरो गएको अवस्था छ।
यस्तै हाँस्छ र हाँस लाग्छ। यता त रुखै ढलेछ क्या,
कहिले गएको हँ? जाऊ तिमीले यसो रोकिदेऊ त, रोकिदेऊ त ढुङ्गा।
सक्दैन भन न। अहिले बल्ल फुपू आउनुभयो, भाइ चाहिँ सुतेछ, रुखै ढलेछ।
पहिरो गएको
अङ्कलले भाइलाई जिस्का छ, खेलेछ, गिजा छ। अङ्कल चाहिँ डरा छ,
जाऊ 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 जाऊ।
भाइ चाहिँ मजाले सुतेछ। अब म चाहिँ कसरी हिँड्ने होला अब मलाई चाहिँ फुपू चाहिँ बल्ल बल्ल भाइलाई लिएर हिँड्नु भएको छ।
अघि यही बाटो झरेको त हामी है अनुष्का? आउनु तल झर्दा त तल म मात्रै थिएँ, अहिले त आउँदा चारजना के हो जाडो हो क्या हो?
पाँचजना भन्नु
कसरी
ऊ भाइ।
यी सानो, ऊ सानो बाबा, सानो, दुईटा
अङ्कल रुखमा चढ्दै हुनुहुन्छ आप टिप्न। हो,
मैले एउटा रहेछ नानी कहाँ हो, माथि टुप्पा टुप्पा नै रहेछ।
सानो सानो चाहियो।
चारवटा झोप्पा देख्नु भएको छ।
बिस्तारै जान्छ तँलाई।
बिस्तारै जानु मामा भन न।
जानु मामा।
एउटा रहेछ भयो सस्तै आँप त टुप्पा टुप्पामा रहेछ।
कहाँ हो?
माथि
माथि
सानो चाहियो के मैले? यसै म टाढा।
हो त्यो बुतामा जा त सेतो भेसाटा धेरै रहेछ। कति धेरै रहेछ टुप्पा टुप्पामा।
ए आउनु न मम्मी, अनि मम्मी, ओ मम्मी, मलाई एउटा देखेको।
देख्यो आप, आपलाई भन न मामालाई।
कहाँ हो भएको?
अनि मलाई
हल्ला
अङ्कल
पाक्नु गएको रहेछ।
ए सबै
ए सरै अरे हान्छु नफाल सर उनी हाम्रो मासु जान्छौँ भयो। अङ्कललाई देखाएर देखा के हो हेर अङ्कल
त्यो बल।
हेर्नु न, यिनले फ्याँकेछ।
माथि माथि पाखी रहेछ हौ।
जान्छ सिप्न।
हेर्नु यता रहेछ।
हो हुँदैन जाइ जाइ हुन्छ। त्यही भएर रहेछ छोयो भने माथि झप्पा झप्पा खा बिस्तारै झर। यसरी छ यसरी छ त्यही भएर सरेको रहेछ। यति सजिलो बुट्टामा किन्न छोड्थेर बिहानै भोलि आइसकेको
के चोप
ऊ बिहान बेता ए
बेमेटाले मारे।
जाने भोलि छ कस्तो खाने टुप्पामा
आहा कति गुलियो हो?
म त खाकेन नारा
खै खुला न चाख।
कता कता छ
गुलियो
हो त जानु सकेन नि त।
है?
म त कुना कति चाहिँ थाहा छिटै
लाने घर
हुँदैन ढिलो जाने भएर हाटो नि आइजान।
लो भाइ त जाऊँ घरतिर जाऊँ ल, जाऊँ। ए त्यहाँ यस्तो रहेछ, बेम्बेताले टिप्न सकिएन ल। हामी कताको बाटो जाने? सर्टकट जाने कता?
जाने।
मेरो त पहिरो गएको क्या, हिँड्न सक्दिनँ। बाटोको हालत यस्तो छ है गाइसहरू, है जङ्गलको बाटो एरिया।
नफाले घर गएर काटेर खाने।
लाङ्गत ल ल, हामी चाहिँ टक्क सर्टकट बाटो जान्छौँ होइन। अनुष्काको हातमा हुन्छ है, म चाहिँ अङ्गद भान्जालाई बोक्छु। हेर त हाम्रो गाउँको बाटो र त्यस्तो पहिरो गएको देख्यो, हेर माथि र यता हेर न, हेर त यस्तो हालत छ। यो यता चाहिँ टक्क झल्किन जाने बाटो यो चाहिँ, गाडी चाहिँ खासै आउँदैन, रोडको हालत यस्तो छ। यता आऊ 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 आऊ।
उता हो जाने बाटो उता हो।
अँ अँ हजुर,
जाने बाटो उता हो।
अँ ल हिँड ल।
उता को घर हो त?
के रे कता
उता उता बाटो छैन।
छैन ल,
कहाँबाट बाटो गएको हो त?
पहिरो गएको देखेन, हेर त यत्रो। ल
नौले नौले बाटो हिँड्नाले आज।
हाम्रो भान्जा एकदम ज्ञानी छ क्या। अनि मामाको काखमा मात्रै बस्ने होइन नि त तिमी, अनि मामालाई थकाइ लाग्छ, पसिनै पसिना आउँछ। मेरो ज्ञानी भान्जा यस्तो हिँड्छ ल है ल। ल अब म बोक्छु बाबु तिमीलाई, ल अब म बोक्छु ल। ल
अब हामी चाहिँ जङ्गलमा आइपुग्यो।
अघि यही बाटो त गएको नि,
अङ्कललाई अङ्कलले बोक्नु भएको छ।
पानी फुट्यो रहेछ अघि।
साह्रै टिटो क्या, अब त साह्रै टिटो।
मिठो भने कस्तो मुखमा छोएर आएछु मैले,
अङ्गदले खाएको भनेको
ए मुख बिगाएर
अङ्गद टिटो रहेछ क्या अङ्गद।
भाइले बोलाउनु सानो भाइलाई
मलाई त
फुपू भाइनी रहेछ, थकेला छ फुपू।
अगाडि जान्दै।
आउनु अगाडि।
हिँड्न सक्ने के भएर
ल अहिले चाहिँ टक्क मेरो भान्जा अहिले चाहिँ हिँड्दैछ है। अहिले चाहिँ फकाइ फकाइ हिँडालेको है, उकालो चढ्दैछ, म चाहिँ भिडियो गर्नु पऱ्यो भनेर। अङ्गद हिँड ल है। बहिनीलाई चाहिँ ट्याक्क भान्जालाई, सानो भान्जालाई बोक्न अलिक गाह्रो गाह्रो भयो अरे, त्यहाँबाट मैले चाहिँ ठ्याक्क भाइलाई फोन गरेर लिन बोलाएको छु होइन। पहिला पहिला सानो सानसानोमा हामी चाहिँ तल मामा घर आउँदा चाहिँ यही बाटो आइन्थ्यो। बाबु हिँड्न सकेछौ? हिँड ल अलिअलि है, मैले त्यहाँ तिम्रो भिडियो गर्दैछु नि त। भोलि तिमीले ठुलो भएपछि हेर ल, ठुलो भएपछि हेर ल, ठुलो भएपछि हेर ल म यसरी हिँडेको भनेर है। हुन्न त्यहाँ हुन्न, यो अङ्ग चलेको चलेको गर्छ। हामी चाहिँ टक्क खरबिरको बाटो उक्लिँदैछौँ। आज हामी धेरै पछि 2 बजे घर नि पसियो, अनि सँगै पढेको साथीसँग पनि भेट भइयो। थकाइ लाग्यो बोक्ने।
अब चाहिँ हामी थकेलाएर आराम गर्दैछु।
हामी चाहिँ टक्क त्यो डाँडा यहाँ पुगेर आएको। हामी चाहिँ बहिनीको गाउँ चाहिँ यो हो। हामी चाहिँ यो ठाउँमा पुगिरहेको। हाम्रो गणेश मामाको घर पनि, गणेश मामाको घर कुन चाहिँ हो यो? यो चाहिँ नि हाम्रो गणेश मामाको घर, यो खर्ले साईको नजिकैको। हामी एकछिन रेस्ट गर्छौँ। अब एकछिन चाहिँ भाइ आउँछ क्या। अङ्कल तिमी किन आएको रे? किन आएको रे तिमी भन त? के रे हिँड्छु भनेर आएको होइन? लु सानो बहिनी आइसके। अब मैले चाहिँ फोन गरेको थिएँ
सानो अङ्कलले भाइले बोक्नु भएको छ। हामी चाहिँ अब माझा गाउँ आइपुग्यो।
र हामी चाहिँ टक्क माझो गाउँ आइपुगेँ। हाम्रो के भन्छ अरे, के अरे नाम?
अस्मि थापा ल, दाइको च्यानलमा सब्सक्राइब हानिदिनु पर्यो। मलाई नि।
मनिक, मेरो साला।
हेलो।
हेलो।
खै त्यो थोरै त देखा त। जाउँ भाइ जा, हामी गयो है। मामा गयो है हामी। नयाँ दोकान यहाँ चाहिँ यस्तो छ है। रोड चाहिँ त्यहाँ आउँदैछ है। म चाहिँ यस्तो पसिना पसिना भएको छ है। नमस्कार, भुन्टी चाहिँ गइसक्यो। आरब र सानो भाइ चाहिँ घर पुगिसक्यो होला अहिले त। अगतको प्यारो माइजू
ल्याइदिरहेको छ मलाई चाहिँ।
आ त घाम टुङ्गाले लाग्छ है।
बिरालो।
ए, हामी चाहिँ टक्क घर आइपुग्यो। अनि अब आजै टक्क मोबाइलको साउन्ड धेरै घ्यार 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 आइरहेको छ कि साउन्ड राम्रोसँग क्लियर सुने होइन। टक्क आज चाहिँ यसरी नै बिदा हुन्छ है। हस्, बाई बाई भन आरब, बाई बाई भन।
बाई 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 गरिदेऊ, बाई बाई गरिदेऊ,
गरिदेऊ, गरिदेऊ,
गरिदेऊ।
बाई गरिदेऊ।
बाई।
ल ल दुईजना बाई बाई भन, बाई बाई भन।
बिरालो।
गरिदेऊ छिटो।